स्वागत छ। आज हामी उज्यालो अनलाइनमा प्रकाशित मिलन तिमिल्सिनाको एउटा निकै विचारणीय लेख गाईजात्रा आफ्नै र सडकको जात्रा बारे अलि गहिरेर कुरा गर्दैछौँ। तपाईलाई थाहै छ, गाईजात्रा भनेको खासमा त दिवंगतहरूको सम्झनामा गरिने व्यङ्ग्य हाँसो ठट्टाको पर्व हो। तर यो लेखमा लेखकले गाईजात्रा शब्दलाई अलि फरक तरिकाले प्रयोग गर्नुभएको छ।
हो, एकदम। उहाँले यसलाई हाम्रो व्यक्तिगत जीवनको तनाव अनि त्यो सार्वजनिक सडकको जुन बेथिति छ नि, त्यसलाई देखाउन प्रयोग गर्नुभएको छ, एक किसिमको प्रतीक जस्तो।
आज हामी यही खोतल्ने प्रयास गर्छौँ, कसरी यो शब्दले हाम्रो आजको यथार्थलाई चित्रण गर्छ भनेर। लेखकको कुरा सुन्दा त खै आजकल साँच्चीको गाईजात्रा हेर्न कतै जानै पर्दैन जस्तो पो लाग्यो। ऐनामा हेरे भो, सडकमा निस्के भो रे।
हो नि।
यो व्यक्तिगत तहको गाईजात्राबाटै सुरु गरौँ न त, के भन्नुहुन्छ?
हुन्छ। लेखले सुरुमै ऐनामा देखिने आफ्नै चिन्तित अनुहारको कुरा गर्छ, खास गरी त्यो भुँडी भर्ने आर्थिक दबाव।
ए, भुँडी भर्ने चिन्ता।
अनि त्यो आफ्नो पेट मात्रै होइन नि, घरका वृद्ध बाआमा, साना नानीहरू, श्रीमती, यहाँसम्म कि गर्भमा भएको शिशुको समेत भुँडी भर्ने जिम्मेवारीको बोझ।
हो त नि, त्यो भुँडीको जात्रा भन्ने शब्दले नै कति धेरै कुरा भन्छ है।
एकदम। यसले त्यो हाम्रो आधारभूत आवश्यकता पूरा गर्न गरिने सङ्घर्षलाई निकै मार्मिक तर व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्छ। काम, दाम, मामको अभाव, त्यसले कसरी मान्छेलाई थिच्छ, अनि भविष्यप्रतिको निराशा। उहाँले लेख्नु भएको छ नि, अस्तिभन्दा हिजो र हिजोभन्दा आज अत्यास झन बढ्दो छ।
हो।
यो त खै एउटा व्यक्तिको मात्र कुरा होइन जस्तो लाग्छ, सायद धेरैको साझा अनुभव हो कि।
एकदम, यो त धेरैले महसुस गर्ने कुरा जस्तो छ। ल, यो त भयो भित्रको व्यक्तिगत जात्रा। अब बाहिर निस्कौँ न त सडकतिर, त्यहाँ त झन् ठुलै जात्रा छ रे।
सडकको त के कुरा गर्नु र?
पेटी नै छैन भन्छन् लेखक त।
हो त नि, मान्छे हिँड्ने पेटीमा हेर्नुहोस् न, पसलले सामान राखेका छन्, नुनका बोरा, लुगाका पोका, कुरकुरेका माला, मासु, के के हो के के।
अनि घर बनाउनेले नि, घर बनाउनेले बालुवा, ढुङ्गा, इट्टा थुपार्ने ठाउँ नै त्यही पेटी। गाडी मोटरसाइकल मर्मत गर्ने वर्कसप पनि त्यही, अनि बिजुलीका ठूला ठूला बाकसहरू पनि पेटीमै।
ओहो, भनेपछि पैदल यात्री कहाँ हिँड्ने त?
बाध्यतालै सडकमै त हो नि, गाडी गुड्ने ठाउँमा कति जोखिम।
साँच्चै, सडक त नाम मात्रको भयो, प्रयोग त अरू नै कुरामा पो।
हो नि, सडक त बहुउद्देश्य स्थल बनेको छ आजकल। मतलब घरको फोहोर फाल्ने ठाउँ पनि त्यही, कतै हेरियो ढलको पानी बगिरहेको छ, दुर्गन्ध।
अनि त्यो खुला शौचालय जस्तो पनि भन्नुभएको छ है?
रुखको फेद, पोलको छेउ, लाजमर्दो अवस्था छ। वस्तुभाउ बाँध्ने ठाउँ पनि सडक नै, गाई, भैँसी, बाख्रा।
ए हो र?
अनि कति ठाउँमा त बिस्कुन सुकाउने, अन्न झार्ने काम पनि सडकमै हुन्छ। ठुला गाडीहरू महिनौसम्म पार्किङ गरेर राखिदिने।
त्यो त झन अचम्म, लामो समयसम्म।
हो, अनि कति चालकहरू त्यही गाडीमा सुत्ने, यात्रुहरू झरेर सडक किनारमै भात पकाउने, गाडी मर्मत गर्ने, त्यो सबै सडकमै। अनि त्यो खन्ने र पुर्ने, त्यो त कहिल्यै नसकिने जात्रा जस्तो।
हो त नि, कहिले खानेपानीको पाइप हाल्न खन्छन्, कहिले ढल, कहिले बिजुली, कहिले इन्टरनेट। त्यो पोलहरूमा तार जेलिएको त हेर्नुहोस् न, माकुराको जालो जस्तो बिजोगै छ।
साँच्चै जात्रै जात्रा। अझ त्यसमाथि बिहे, भोजभतेर, जुलुस पनि सडकमै रे। यो त अलि बढी नै भएन र?
उहाँले लेख्नु भएको छ नि, बिहेको जन्ती अगाडि अगाडि हिँड्ने, पछाडिका गाडीहरू बिचरा बाजाको तालमा बिस्तारै के रे नाच्दै गुड्नु पर्ने रे।
त्यो त रमाइलो कल्पना गर्नुभएछ।
हो, तर यसले देखाउँछ के भने मान्छेहरू सडकलाई आफ्नो घर अगाडिको निजी आँगन जस्तै ठान्छन्, सार्वजनिक सम्पत्ति हो भन्ने सोच नै छैन।
भनेपछि यो व्यक्तिगत तहको निराशा, त्यो भुँडीको जात्रा अनि यो बाहिर सडकको चरम अव्यवस्था, यिनीहरूबीच एक किसिमको सम्बन्ध पो देखियो त होइन? दुवैतिर जात्रै जात्रा।
एकदमै। लेखले यही कुरालाई ऐना देखाए जस्तो लाग्छ मलाई। एकातिर आफ्नो जीवन धान्न सङ्घर्ष गरिरहेको व्यक्तिको जात्रा छ, अर्कोतिर सार्वजनिक स्थानको
अराजकताको जात्रा छ।
दुवैतिर कस्तो भने नियम सुव्यवस्था भन्ने कुरा हराएको जस्तो। यसले नागरिक अनुशासन कति कमजोर छ भन्ने मात्र देखाउँदैन, सम्बन्धित निकायहरूको खै जवाफदेहिता, प्रभावकारितामाथि पनि गम्भीर प्रश्न उठाउँछ नि।
हो नि त।
त्यसो भए लेखकले अन्त्यमा सोध्नुभएको प्रश्न त झनै जायज लाग्यो मलाई। जब जताततै यस्तै जात्रा छ भने परम्परागत गाईजात्रा हेर्न किन सिंहदरबार, बानेश्वर, प्रज्ञा प्रतिष्ठान वा नाचघर धाइरहनु पर्यो र?
त्यो प्रश्नले सोच्न बाध्य बनाउँछ।
आज हामीले मिलन तिमिल्सिनाको यो लेखलाई आधार बनाएर हाम्रो समाजमा देखिने व्यक्तिगत र सार्वजनिक गाईजात्राका केही पक्षहरूमाथि छलफल गर्यौं।
हो, निकै सान्दर्भिक लेख लाग्यो मलाई त।
अब जाँदा जाँदै एउटा प्रश्न श्रोताहरूलाई पनि छोडेर जाउँ न त। यो लेखमा वर्णन गरिएको जुन अवस्था छ नि, के यो केवल साहित्यिक व्यङ्ग्य मात्रै हो कि हाम्रो दैनिक जीवनको तितो यथार्थ नै हो? अनि यदि यो यथार्थ नै हो भने यो जुन निरन्तर चलिरहेको गाईजात्रा छ, यसको अन्त्य कसरी होला त? यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।